नेपाल राष्ट्र बैंकका अनुसार एकअर्कामा गाभिन बैंकको खोजी गर्न Citizen Bank International, Kumari, Century, Civil र नेपाल क्रेडिट एन्ड कमर्स बैंकले आग्रह गरेका छन्। स्रोतका अनुसार सिटिजन र सिभिल बैंक व्यापार वृद्धिका कारण मर्जरमा जान इच्छुक रहेका छन्। त्यसै गरी पुँजी वृद्धि गर्न सफल भए पनि व्यापारमा प्रतिस्पर्धा गर्न नसकेको एनसीसी बैंकले पनि मर्जरको बाटो रोजेको हो। कुमारी बैंक मर्जर प्रक्रियामा गई व्यापार वृद्धि गर्न चाहन्छ भने सेन्चुरी बैंकलाई अन्य वाणिज्य बैंकसँग प्रतिस्पर्धा गर्न हाम्मे हम्मे परेकाले मर्जरको बाटो रोजेको राष्ट्र बैंकले जनाएको छ। स्रोतका अनुसार आन्तरिक व्यवस्थापनको चाहना बमोजिम एनएनबी बैंक मर्जरमा जान लागेको हो। त्यसै गरी नेपाल बंगलादेश बैंकका शेयरधनी र व्यवस्थापक समूह पनि मर्जरका लागि सहयोग माग्दै राष्ट्र बैंक पुगेको स्रोतले जनाएको छ। नेपाल राष्ट्र बैंकले वित्तीय क्षेत्रको सुदृढीकरणका लागि आर्थिक वर्ष 2072-73 मा मर्जर र चुक्ता पुँजी वृद्धि नीति ल्याएको थियो। हाल मुलुकभर 28वटा वाणिज्य बैंक रहेका छन्। यी बैंकले मुलुकभर 3884 शाखा कार्यालय मार्फत बैंक सेवा दिँदै आएका छन्। राष्ट्र बैंकका अनुसार वाणिज्य बैंकहरूले चालु आर्थिक वर्ष 2067 र 2077 को असार मसान्तसम्म कुल चुक्ता पुँजीको न्यूनतम 25% बराबर ऋण जारी गर्नुपर्नेछ। चालु आर्थिक वर्षको कार्तिक 27 गतेसम्म 8 वाणिज्य बैंकले 20 अर्ब 50 करोड रुपैयाँ बराबरको ऋणपत्र जारी गर्ने स्वीकृति लिइसकेको राष्ट्र बैंकले जनाएको छ। ऋणपत्र जारी गरेको 100% रकम बैंकले कर्जा प्रवाह गर्न सक्ने व्यवस्था रहेको छ।